हतुवागढीमा एक वडा एक पोखरी कार्यक्रम। भोजपुरको हतुवागढी गाउँपालिकाले एक वडा एक पोखरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। सुक्खाग्रस्त क्षेत्रमा पानीको व्यवस्थापन गर्दै जलाधार संरक्षणको लागि गाउँपालिकाले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। पानीको अभावमा सिँचाइको लागि झेल्नुपर्ने समस्या कम गर्दै पानीको मुहानहरूको संरक्षण गर्ने लक्ष्यले गाउँपालिकाले सार्वजनिक पोखरी निर्माण गरेको हो। खास गरेर यस्ता पोखरीले तात्कालीन रूपमा पानीको अभाव हटाउनेछ भने प्राकृतिक रूपमा उम्रिएका मुहानहरूको रिचार्जिङको लागि समेत सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ।
एक वडा एक पोखरी सार्वजनिक पोखरी निर्माण कार्यक्रम अन्तर्गत प्रति पोखरी 1 लाखको दरले चाहिँ गरिएको छ र काहीँ मेसिनको प्रयोग गरिएको छ भने कुनै ठाउँमा चाहिँ मेसिन सम्भव नहुने ठाउँमा चाहिँ समुदायद्वारा नै श्रमको प्रयोगद्वारा खन्ने काम भएको छ। यसको मुख्य उद्देश्य भनेको जलाधार संरक्षण र यो जलवायु परिवर्तनसँग पनि सम्बन्धित भएको र जलाधारलाई संरक्षण गर्ने र यसबाट चाहिँ रिचार्ज सिस्टम तल्लो क्षेत्रमा चाहिँ रिचार्ज सिस्टम गरेर जैविक विविधता समेत संरक्षण गर्ने र पर्यटनलाई पनि अभिवृद्धि गर्ने जुन उद्देश्य हाम्रो रहेको छ।
जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधार क्षेत्रको संरक्षण गर्ने उद्देश्यले एक वडा एक पोखरी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। साबिकका 4 र 5 वटा वडामा पोखरी खन्ने लक्ष्य अनुसार विगतका आर्थिक वर्षहरूबाट नै कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। तत्काललाई खास उपयोगी जस्तो नदेखिए पनि भविष्यमा यसले ठूलो भूमिका खेल्ने गाउँपालिकाको भनाइ छ। यसले प्राकृतिक रूपमा उम्रिएका पानीको मुहानको संरक्षण समेतमा टेवा पुग्ने जनाइएको छ।
ग्लोबल वार्मिङको कुरा उठिरहेछ, हामीले सुनिरहेका छौँ। र अहिले खानेपानीको मुहानहरू जुन पहिले पर्याप्त रूपमा थिए, हामीले थाहा पाउँदा हाम्रो बाबुबाजेहरूको पालामा अहिले विभिन्न कारणले खानेपानीको मुहानहरू सुक्दो क्रममा छन्। त्यसले गर्दाखेरि कम्तीमा हाम्रो हतुवागढी गाउँपालिका चाहिँ साबिकको 6वटा गाविसको साबिकको 54वटा वडाहरू थिए र मैले चाहिँ प्रत्येक वर्ष 9-9वटाको दरले पनि गरेर लगभग 54वटा वडामै एउटा एउटा पोखरी गर्दा 54वटा वडामा 54वटा पोखरी, त्यसपछि त्यसलाई डबल गर्दाखेरि 54 दुना 108 गरेर लगभग लगभग सयौँको सङ्ख्यामा यस्तो पोखरीहरू डाँडा बनाउने भने चाहिँ यसले चाहिँ यसका मुनतिर रहेका पानीका मुहानहरू चाहिँ नसुक्ने, रिचार्जिङ हुने। यो पानी यहाँ जम्मा बर्खे पानी जम्मा भरिसकेपछि पहिलो वर्ष धेरै पानी नजम्ला, दोस्रो वर्ष अलिक राम्रो जम्ला भनेपछि यसको वरिपरि चाहिँ अलिक हरियाली हुन्छ र वरिपरि हरियाली हुनु बित्तिकै बाष्पीकरण भएर बर्सात बढी हुने कुरा हुन्छ भने एउटा रमणीयता हुने नै भइहाल्यो। त्यसपछि अर्को तेस्रो यसको फाइदा चाहिँ भोलि कुनै नजिकको कुनै गाउँ बस्तीहरूमा चाहिँ कसै घरमा आग लाग्यो भने हामीले गाउँ बस्तीहरूमा दमकल पुर्याउन सक्दैनौँ। त्यस्तो बेलामा चाहिँ यहाँबाट पाइपबाट पानी लगेर पनि मतलब आगोहरू निभाउने काम गर्न सकिन्छ भने पानी यस्तै पोखरीहरूमा चाहिँ सयौँ पोखरीहरू बनेर यसमा पानी जम्मा भयो भने चाहिँ वरिपरिका मान्छेले सामान्य करेसाबारीहरू बनाएर सामान्य सागसब्जी पनि गर्न सक्छन् भन्ने उद्देश्यका साथ चाहिँ यो हामीले एउटा वडा एउटा पोखरी 1 लाख र यो चाहिँ खास गरिकन हामीले स्थानीयहरूलाई एउटा श्रमदान गरेर श्रम गरेर उनीहरूले केही पैसा पनि थोरै भए पनि कमाउन् भन्ने ढङ्गले पनि यो चाहिँ हामीले यो अभियान चाहिँ सुरु गरेका छौँ।
मानवीय क्रियाकलापसँगै भूकम्प लगायतका प्राकृतिक विपत्तिका कारण धेरै पानीको मुहानहरू सुक्दै गएको अवस्था छ। भविष्यमा देखा पर्न सक्ने सम्भावित खतरालाई ध्यानमा राखेर गाउँपालिकाले थालेको अभियान प्रशंसायोग्य देखिएको छ। वातावरणको संरक्षणको लागि गाउँपालिकाले दीर्घकालीन महत्त्वलाई ध्यानमा राख्दै गरेको काम लाभदायक रहेको स्थानीय जानकारहरूको भनाइ छ।